सबैलाई गुड मर्निङ। आज चाहिँ म बिहान बिहानै उठेको छु। बिहान बिहान उठेर लुगा धुन आएको छु। लुगा धोइ पनि सक्न आँटेँ, पखाल्दैछु। अनि यसो सोचेको ओहो भ्लग बनाउनु बिर्सेछु भनेर भ्लग बनाएको। त्यही हो, आजको वेदर चाहिँ एकदम क्लाउडी, हल्का सन्नी भन्दा चाहिँ धेरै बजी जस्तो चाहिँ क्लाउडी नै छ। मम्मीले पनि लुगा धोएर गइसक्नु भयो। वेदर कुछ यस्तो छ। अनि म लुगा धुँदैछु। अब हिजो डह्रो खाइयो क्या, चिसो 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 हल्का घाँटी दुखेको दुखेको जस्तो नाखे नाखे स्वर भयो। अब बिमारी पो हुन्छ कि के, निको हुनु आँटिसकेको थिएँ, खाइदिएँ। त्यही हो, यस्तो लुगा सुगा धोइसकेर भेटौँ है त। मम्मीले यहाँ मोमो बनाउनुहुँदैछ। यो मेरो आँप, यसपालि सिजनको फर्स्ट आँप खान गइरहेको छु म। दामी दामी दामी। अहिले चाहिँ म खानासाना खाइसकेर पनि साइना म मम्मी साइनालाई पुऱ्याउनु गएको थियौँ। साइनालाई पुऱ्याएर गएर सपिङ वपिङ दोकानको गरेर त्यस्तै कोपीहरू, मोमोको लागि कोपी, दोकानको लागि एक्सट्रिम बियर एक्सेट्रा एक्सेट्रा कुराहरू चाहिँ किन्न गइएको थियो। गएर आएर पनि यहाँ मैले किमा सिमा बनाइदिएर पनि म चाहिँ यता माथि आएको छु। अब त्यही हो, हाम्रो मोमो चाहिँ एकदम मिठो हुन्छ। किन भन्दाखेरि मेरो यो हात कालो थियो, गोरो भयो, आफै बुझ्नु होला यति भनेपछि। त्यही हो, फेरि जिस्केको नि फेरि भरे अह सम्राटले त्यस्तो खुवाउँदो रहेछ भनेर नि फेरि। यहाँ चाहिँ म चाबी खोल्दैछु क्या, चाबी खोल्दैछु। ला चाबी पनि खोल्यो। अनि त्यही हो, अब सुत्नु आएको म, मेरो काम सक्यो नि त, सुत्नु त पऱ्यो। निन्द्रा क्या झप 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 आउँदैछ क्या। अब चाहिँ सुत्नु पर्ला I think. यो क्यामेरा अलिक नराम्रो आइरहेको रहेछ। यो फ्रन्ट क्यामेरा हो नि त, फ्रन्ट क्यामेरा त्यस्तो राम्रो आउँदैन, बबाल चुवाक आउँदैन। अनि अलिकति मुख धुँदैछु क्या म, मुख सुख धोएर। त्यही हो, आजको चाहिँ के छ भन्दाखेरि नि रुटिन, अब एकछिन सुत्छु, सुतेर एकछिन गेम खेल्छु, गेम खेलिसकेर त्यहाँ जब 3 कति बज्छ होला, त्यहाँदेखि अनि बहिनी लिँदै रिकम लिनु जान्छु। रिकम सिकम लिएर आएर अस्ति त्यो धानको बियाँ राख्ने ठाउँ, धानको बिउ छर्नुको लागि होइन त, धानको बिउ छर्नुको लागि बनाउनु त्यो ठाउँ बनाएर अनि त्यही त्यस्तै त्यस्तै कामहरू छ। अब पानी आइन्छ घट घट घट। किन म यो पानी यस्तोमा राखेको नि, यो चाहिँ चिसो त चिसो पानी हो। तपाईँहरू पनि यदि प्लास्टिकको बोतलमा राखेर पानी खानुहुन्छ भने त्यो एकदम ब्याड हेबिट हो, त्यसले चाहिँ क्यान्सर हुनसक्छ। त्यही भएर चाहिँ यस्तोमा स्टिलकोमा राख्नुभयो भने चाहिँ त्यस्तो क्यान्सरहरू हुनु सक्दैन। अब छ मेरोमा छ पानीहरू, जस्तै कि अब यो भयो एक बोतल, यो प्लास्टिकको हो नि त, यो एक, यो दुई बोतल, अनि यो भनेको 3। म चाहिँ पानी यो सबैहरू खानुपर्छ मैले दिनमा होइन त। अनि जस्तै कि मैले यहाँको पानी सकेँ, त्यो पानी यहाँ लाउँछु, तर त्यसरी पनि खान त नहुने हो, त्यहाँ नि हल्का त्यस्तो अलिकति समस्याहरू आउनु सक्छ। तर पनि के गर्नु अब, यति मात्रै खायो भने त अहिले काम छैन, यति खाएर के गर्नु दिनमा होइन, यो त थोरै भयो। त्यही भएर पानी त धेरै चाहियो, त्यही भएर त्यसमा लिएको हुन्छु। अनि म लगाइहाल्छु पानी सक्नु बित्तिकै, सक्यो भने। अनि त्यही हो, अब एकछिन है त।
चाहिँ म चाहिँ खानासाना खाएर आइसकेर पनि यहाँ हल्का म्याङ्गो खाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। अहिले चाहिँ मैले फ्रन्ट क्यामेरा युज गरिरहेको छु, त्यही भएर अलिकति नजिक लिएर बोलिरहेको छु है त। ल, यो चाहिँ घरकै आँप, त्यो अघि खाएको चाहिँ किनेको आँप हो। घरको आँप एकदमै बेटर किनेको भन्दा।
रस एकदम गुलियो, यसरी सब खाइदिएको है त। तर यहाँ चाहिँ मिठो चाहिँ मिठो, तर उ त्यो क्या धेरै जुस भएको, ए दाँतमा अड्किन्छ क्या यस्तो चाहिँ, चुस्नु मात्रै मजा आउँछ यसरी। यसको मासु हुँदैन क्या यो आँपको चाहिँ, सिर्फ जुस मात्रै हो। जुस पनि होइन, जुस क्या, जुस मतलब यस्तो जुस क्या, यो यस्तो मात्रै हुने क्या, टोक्दा पनि यस्तो मात्रै आउने अनि दाँतमा अड्किने त्यस्तो बिहेभियर हुन्छ क्या यो आँपको चाहिँ। त्यही भएर मिठो चाहिँ अघिभन्दा धेरै नै मिठो छ, गुलियो पनि छ। र फेरि बोटमा पाकेको छैन है, पकाएको हामीले राखेर अलिकति बोटमा आएको अझै मिठो हुन्छ र हेल्थ फुल पनि हुन्छ। दाँतमा केही अलि धेरै जुस। यस्तो घाममा बाख्राहरू कस्तो चर्छ यार, है चर्नु लाउने हो यस्तो घाममा त राख्नु नि हो खोरमा, बिचरा बाख्राहरू। यस्तो हुने त।
खाँदै आँप साप खाएर बसिरहेको थिएँ अनि रिकमेलाई फोन गरेँ क्या एकचोटि। अनि अरे तँलाई पनि दिन्छु म आँप पक्न। रिकमलाई फोन गरेँ किनकि रिकमले मलाई सघाउँछ नि त, मैले अघि भन्थेँ नि बिउ उतो के के गर्नु, त्यही भएर। अनि त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ यसको गिटार बनाउनु। गिटार पनि त्यस्तो बनाउनु त्यो तार लाउनु पर्ने हो, तार लाउनु त आउँथ्यो मलाई पनि। अब भरे अब त्यत्रो तल गएर होइन तार लिएर अब आएर मिलेन भने अब यसको डीमा गइरहेछ क्या, त्यो ई चाहिँ डीमा गइरहेछ, त्यही भएर क्या। ई हो कि ए पो त, ए ए चाहिँ डीमा गइरहेछ, त्यही भएर ई हो।
ई चाहिँ
त्यही भएर त्यो साउन्ड बा अब के भयो ट्युनै बिग्रेको हो कि बा, अब ट्युन बिग्रेको थियो भने त अब यहाँ बनाउने कुरा भएन, ट्युन त अब तलै बनाउनु पर्छ, फेर्नुपर्छ, बा ट्युनै बिग्रेको हो कि भनेर चाहिँ मैले लगिदिएको हो, नो रिस्क भनेर। किनकि अब तारै फेर्नु त भइहाल्छ नि, त्यो तार फेर्नु त कसलाई आउँदैन, गिटार बजाउने सबैलाई नै आउँछ होला। त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ। अनि हामीसँग टाइम पनि छैन, अब यो लिएर ओरेर बहिनी लिनु जानुपर्ने छ, त्यही भएर अलिक हामी अलिक रसमा छौँ एकदम, त्यही हो। एकदम चाहिँ हल्का के भनौँ, लन्च भनौँ कि ब्रेकफास्ट भनौँ, ब्रेकफास्ट है, ब्रेकफास्ट चाहिँ लन्च ब्रेकफास्ट दुइटै अरे।
लन्च
टक्कै खाएर चाहिँ एकछिन अब हल्का युद्धभूमिमा काम गर्नुपर्ने हुन्छ।
खै आउँदैन,
झिकिसकेको मैले त,
कहाँ छन्
एकदम दामी हुन्छ।
नेपाली हो नि त होइन।
नेपाली हामी यो चाहिँ मैले बनाएको है।
We are once again we challenging ourselves to talk in English. Okay, Rikam? We are going where? To buy a chili, some chili. Yes, half kg of chili. We have to go straight. Don't go in the there. Okay, that's nice. I'm only joking. I'm seriously talking English. Okay, now. Okay then. All grammar should be right. Huh? Giving to medicine in our scooty because brake too loose having, and this boy cannot braking on time.
That's why we are making our scooties. What?
We are coming. Here it is. Here it is. What this is? What market? This is a vegetables market. Vegetables markets. Yes, we are going to vegetables market. We are in the road. This road making very very nicely, properly, as well as. So this boy. So I'm so. You have her ticket also क्या? Yes. अब अहिले प्याप गरेर के गर्छस्? अघि गर्नु छैन, यसलाई अलिक प्याप गर्दैन, अलिकति प्याप गर्दैन। के हो यहाँ त्यही। अब चाहिँ भिडियो अफ गरेको एकछिन लाज लाग्छ मलाई। अहिले आलु बखडा किनकि खोर्सानीमा अलिक पैसा उब्रियो नि त, त्यही भएर आलु बखडा कस्तो दामी छ हेर्नु। मैले छानेर पो त दोकानबाट छानेर छानेर यहाँदेखि लग्न, यहाँदेखि छानेर छानेर उसको घरमा थियो अरे होइन, उसको घरमा थियो अरे, तर अब सक्यो अरे क्या अहिले चाहिँ।
मेरो घरमा आइज भने
अनि यो चाहिँ मैले चोरेको, एकदम राम्रो छ हेर्नु न, यो मुन्टाइ छ क्या, यो चाहिँ राम्रो क्या, दामी। अनि यो पनि चोरेको झऱ्यो यहाँ स्कुलमा छ क्या, त्यो ढोका मुन्टा
गरे
यसरी भिड हाल यसकोमा यस्तो छ क्या मुन्टा, त्यो भएर मैले चोरेको मुन्टै झरेछ, यस्तै भिड छ यहाँ।
त्यो कार्ड के गरेको?
दामी मलाई लगिसक्थ्यो। अब यो अलिक बिगिनर पऱ्यो, यो सिटी लगिसक्यो, खुलेको छैन। अब चाहिँ घरमा गएर भेट्यौँ है त ल।
10 10 10
हामी घर पनि आइसक्यौँ। आलु बखडा दुइटा बोकेको, एउटा चाहिँ खान्छ। हेलमेट बोक मेरो भाइ। के छ हाम्रो कला आन्टी? आज सरसफाइ कार्यक्रम हो के? सरसफाइ गर्नुभयो? ए सबै कसले लग्यो यत्रो घाँस? आमा सम्झिनु भएन मलाई अलिकति पनि।
नखाने।
जाउँ आउँदै थाहा छैन। यो चाहिँ मैले छुवाएको। त्यही त, हामीलाई चाहिँ भरे साउन्ड अलिक कम आएको होला होइन, फ्रन्ट क्यामेरा युज गरिरहेको छु, त्यो भएर हो। Don't mind है त ल। ब्युटिफुल पिपल। पैसा बोकिरहने रिकम यसो केही सही।
किन
रिकम र म चाहिँ काम साम सकेर धानको बियाड सियाड राखेर होइन रिकम, धानको बियाड अनि मकैहरू हुलाएर अनि त्यहाँदेखि चारो सारो काटेर चारो सारो दिएर अनि त्यहाँदेखि फुलमा पानी लाएर ल पहिला पहिलातिर घर जाउँ क्या।
जाउँ माथि, माथि घुम्न जाउँ एकछिन।
अहिले घर चढाइसकेर लडिरहेको छु अनि रिकमलाई पुऱ्याएर आएर एकछिन त्यहाँ बसेर गफसप गरेर अनि आएको। अब चाहिँ अब फेरि दुध लिनु जानुपर्ने हुन्छ, दुध लिएर आएर चाहिँ अन्त्यमा बस्छु। लगभग अब चाहिँ भिडियोको अन्त्य अन्त्यमा आइसकेका छौँ अरे क्या। ल स्टे ट्युन हेर्दै गर्नु होला है त।